हेलो, र आजको यस भिडियोमा हामी सम कमन प्रोपर्टीको बारेमा बुझ्नेछौँ, सम टर्महरूको बारेमा बुझ्नेछौँ जुन न्युमेरिकल गर्दाखेरि आवश्यक पर्छ है। र आजको यस भिडियोलाई हामी स्टार्ट गरौँ स्पेसिफिक भोल्युमबाट। स्पेसिफिक भोल्युम यहाँ हेर्न सक्नुहुन्छ। Specific volume is defined as volume per unit mass of substance. Volume र मासको जुन रेसियो हुन्छ त्यसलाई हामी स्पेसिफिक भोल्युम भन्छौँ। यसको युनिट चाहिँ मिटर क्युब पर केजी हुन्छ र it is यो चाहिँ स्मल भीले डिनोट गरिन्छ। Generally specific volume by small letter र कुनै पनि स्पेसिफिक प्रोपर्टीलाई चाहिँ जेनरली चाहिँ हामी स्मल लेटरले डिनोट गर्छौँ है। योभन्दा पहिलाको भिडियोमा पनि हामी हेरिसकेका छौँ। ओके, र अब हेरौँ pressure. Pressure is define as force per unit area, force per unit area of pressure. र यसको युनिट कन्भर्जन यहाँ छ। 1 bar equal to 100 kilo pascal equal to 10 to the power 5 pascal हुन्छ। त्यसै गरी हुन्छ 1 atm equal to 101.325 kilo pascal equal to 1.01325 into 10 to the power 5 pascal हुन्छ है। We deals with three basic terms of pressure in the thermodynamics. हामी थ्री बेसिक प्रेसरको बारेमा डिल गर्छौँ। यहाँ हेर्न सक्नुहुन्छ, पहिलो छ एटमोस्फेरिक प्रेसर, यसलाई पिएटिएमले डिनोट गरिन्छ। यसको डेफिनेसन यस प्रकार रहेको छ, pressure exerted by the ambient air on any surface is called atmospheric pressure and it is measured by barometer होइन। कुनै पनि एम्बियन्ट एयरले कुनै पनि सर्फेसमा एक्जर्ट गरेको जुन प्रेसर हुन्छ नि त्यसलाई हामी भन्छौँ एटमोस्फेरिक प्रेसर। यो चाहिँ हामी ब्यारोमिटरले मेजर गर्छौँ है। अनि त्यसपछि एटमोस्फेरिक प्रेसर निकाल्ने फर्मुला यस प्रकार, PATM equal to rho of mercury and G and Z baro. Okay, यो भनेको के हो भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ, वेयर रो जी, यहाँ जी भनेको चाहिँ डेन्सिटी अफ मर्करी हुन्छ, जी भनेको चाहिँ लोकल ग्राभिटेसनल एसेलरेसन हुन्छ, जेड ब्यारो भनेको चाहिँ height of the mercury column, जुन हाम्रो ब्यारोमिटरमा युज गरेको हुन्छ जुन मर्करी नि, त्यो मर्करी कति हाइट राइज भयो या फल्स भयो त्यो अनुसार जुन हाइट हुन्छ नि त्यो हाइटलाई जेड ब्यारोले डिनोट गरिन्छ है। त्यसै गरी चाहिँ हाम्रो gauge pressure, pressure of any system measured with reference to the atmospheric pressure is called gauge pressure. भनेको मतलब चाहिँ एटमोस्फेरिक प्रेसरलाई चाहिँ रिफरेन्स मानेर, एभ्री एटमोस्फेरिक प्रेसरलाई चाहिँ जिरो लेभल मानेर जुन प्रेसर मेजर गरिन्छ नि त्यसलाई हामी भन्छौँ गज प्रेसर। यसलाई डिनोट गरिन्छ पी गजले। Gauge pressure is measured by म्यानोमिटरले यसलाई मेजर गरिन्छ। P gauge equal to rho MN G ZMN भनेको वेयर रो एमएन भनेको डेन्सिटी अफ म्यानोमेट्रिक फ्लुइड, जुन म्यानोमेट्रिक फ्लुइड भनेको चाहिँ कुनै पनि म्यानोमिटरमा युज गरेको जुन फ्लुइड हुन्छ नि त्यसलाई हामी भन्छौँ म्यानोमेट्रिक फ्लुइड। र कुनै पनि गज प्रेसर मेजर गर्नका लागि कुनै पनि म्यानोमिटरमा युज गरेको फ्लुइडको जुन डेन्सिटी चाहिँ हुन्छ नि त्यसलाई रो एमएनले डिनोट गरिन्छ यहाँ। अनि जी भनेको लोकल ग्राभिटेसनल एसेलरेसन हो, अनि जेडएमएन भनेको हाइट अफ म्यानोमेट्रिक फ्लुइड, जुन हाइट जुन म्यानोमेट्रिक फ्लुइड छ त्यो हाइट राइज गर्यो या फल्स गर्यो जुन हाइट हुन्छ नि त्यसलाई हामी भन्छौँ जेडएमएन है। त्यसै गरी चाहिँ हाम्रोसँग छ एब्सोल्युट प्रेसर होइन, एब्सोल्युट प्रेसर छ, पिएबिएसले डिनोट गरिन्छ। Pressure of the system expressed relative to perfect vacuum is called absolute pressure. भनेको यसको मतलब चाहिँ एब्सोल्युट भ्याक्युमलाई चाहिँ रिफरेन्स मानेर मेजर गरेको जुन प्रेसर हुन्छ नि त्यसलाई हामी भन्छौँ एब्सोल्युट प्रेसर है। यसको फर्मुला चाहिँ यस प्रकार रहेको छ। यो चाहिँ इम्पोर्टेन्ट छ है, यो चाहिँ न्युमेरिकलमा युज गर्छौँ हामी। PABS is equal to PATM plus P gauge है। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ अब डायग्राम पनि बनाइएको छ, ग्राफ यहाँ हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो गज हो है, यो यहाँदेखि यहाँसम्मको प्रेसर छ नि, यो चाहिँ हाम्रो गज प्रेसर हो है, गज प्रेसर यो यहाँसम्मको यो गज प्रेसर हो, यो हाम्रो गज प्रेसर हो होइन। यही कुरा लेखेको छ। समटाइम्स हेर्न सक्नुहुन्छ अब, sometimes pressure of system may be less than atmospheric pressure and gauge pressure becomes negative. Negative gauge pressure is called vacuum gauge. र समटाइम्स चाहिँ कुनै पनि सिस्टमको जुन प्रेसर हुन्छ नि त्यो एटमोस्फेरिक प्रेसरभन्दा कम हुन्छ, त्यस्तो अवस्थामा हाम्रो गज प्रेसर आउँछ, जुन गज प्रेसर हुन्छ त्यो नेगेटिभ हुन्छ, जुन नेगेटिभ गज प्रेसरलाई चाहिँ हामी भन्छौँ भ्याकुम गज है। यहाँ चाहिँ हामी यहाँ ग्राफबाट यसरी देखाएको छौँ, यहाँ हेर्न सक्नुहुन्छ। यो चाहिँ पिएबिएस भनेको चाहिँ हाम्रो जिरो लेभल भयो, एब्सोल्युट जिरो लेभल एब्सोल्युट प्रेसरको।
अनि यहाँदेखि यहाँसम्मको हाइट भयो हाम्रो एटमोस्फेरिक होइन, एटमोस्फेरिक हाइट भयो। र यहाँदेखि यहाँसम्मको जुन हाइट भयो, जुन प्रेसर भयो, यहाँदेखि यहाँसम्मको प्रेसर जुन हाम्रो एब्सोल्युट प्रेसर भयो। र यो यहाँदेखि यहाँ म पेन लिएर गर्छु, देखाउँछु हजुरलाई। जुन यहाँदेखि यहाँसम्मको जुन प्रेसर छ नि, यसलाई भन्छ एब्सोल्युट प्रेसर है, एब्सोल्युट प्रेसर भन्छौँ। जुन यहाँदेखि यहाँसम्मको जुन प्रेसर हुन्छ यसलाई भन्छौँ एटमोस्फेरिक प्रेसर भन्छौँ। र यहाँदेखि यहाँसम्म जुन प्रेसर हुन्छ त्यसलाई हामी भन्छौँ गज प्रेसर। त्यसै गरी यो ग्राफमा हेर्न सक्नुहुन्छ। अब जुन यो छ यो हाम्रो भयो गज प्रेसर, यहाँदेखि भयो हाम्रो एटमोस्फेरिक प्रेसर, अनि यहाँदेखि भयो यो हाम्रो एटमोस्फेरिक प्रेसर भयो, यहाँदेखि हाम्रो भयो एब्सोल्युट प्रेसर। अब यो रिलेसन यहाँ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ के हेर्न सक्नुहुन्छ भने यहाँ भनेको हाम्रो एब्सोल्युट प्रेसर चाहिँ कम छ होइन, अनि एटमोस्फेरिक प्रेसर चाहिँ धेरै छ। यो रिलेसन अनुसार अब हामी निकाल्छौँ जुन बेला यो यता जान्छ जुन माइनस हुन्छ र पी गज हाम्रो आउँछ जुन आउँछ नि प्रेसर गज त्यो नेगेटिभ हुन्छ, त्यस्तोलाई हामी भन्छौँ भ्याकुम गज भन्छौँ है। आजको लागि यति नै। Thank you so much for watching this video.